नमस्ते, जय घन्टी। यो प्रथम आँधीखोला गाउँपालिका अधिवेशन कार्यक्रमका सभापतिज्यू, निर्वाचन मण्डलका अध्यक्षज्यू, सदस्यज्यूहरू, यहाँ उपस्थित अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित साथीहरूमा पुनः जय घन्टी नमस्कार। यहाँहरूले मलाई निर्वाचित सभापति पदमा सर्वसम्मत निर्वाचित गराइरहँदाखेरि यहाँहरूले रोपेको संस्थापक सभापति भेषराज पौडेलजी, दीपक छेत्रीजी, दिपेन्द्र केसीजी, शिव पौडेलजी, भेषराज पौडेलजी, बाङसिंह, यहाँहरूले जसरी 5 जनाको टिमले संस्थापना गरेर रासोपा आँधीखोला संस्थापना गरेर रमेशजी, रमेश लामिछानेजी सहित भएर यहाँसम्म ल्याउनु भएको छ। यो बगैँचालाई पानी मलजल गर्ने जिम्मेवारी मलाई म सहित हाम्रो टिमलाई प्रदान गर्नुभएको छ। यो जिम्मेवारीलाई गरुङ्गो भारीको रूपमा मैले बुझेको छु र यहाँहरूलाई चाहिँ गर्व गर्ने हिसाबले हाम्रो टिमले काम गर्ने मैले प्रतिबद्धता व्यक्त गर्दछु। साथै हामीलाई अहिले हालसालै सम्पन्न जेनजी क्रान्तिले, जेनजी आन्दोलनले सुशासनको पक्षमा काम गर्नको लागि एउटा खालको चाहिँ सुशासनको पक्षमा काम गर्नै पर्ने खालको एउटा खालको स्थिति युवाहरूको जुन बलिदान छ, त्यागले हामीलाई दिएको छ, त्यो काम गर्ने पालिका स्तरमा काम गर्ने दायित्व हाम्रो यो समितिको हो। केन्द्रीय स्तरमा केन्द्रीय समितिले, प्रदेश स्तरमा प्रदेश समितिले गरिरहेकै छ। पालिका स्तरमा भइरहेका अनियमितताहरू, गलत गतिविधिहरूलाई सही बाटोमा मार्गदर्शन गर्न हामीलाई यहाँहरू सबैको निरन्तर साथ, समर्थन, सहयोग प्राप्त भइरहने अपेक्षा गर्दछु। हाम्रो टिम त्यसमा सफलता हुने नै छ। गाउँ गाउँमा सरकारी स्रोत साधनलाई सही किसिमले जनताको नागरिकको हकहितमा परिचालन गर्नको लागि यहाँहरू सबैको साथ सहयोग निरन्तर प्राप्त भइरहनेछ। सरकारी बजेटलाई अहिले पनि धेरै सुधार हुँदै गइरहेको छ। पाइप बाँड्ने कुरा चाहिँ आम जनताले धेरैले पाउँदै गइरहनु भएको छ। चाहिने जति सबैले पाउनुपर्छ, नपाउने जति चाहिँ हाम्रो सम्पर्कमा आउनुहोस्। यदि कोही कसैलाई भेदभाव भयो भने रासोपा आँधी खोलाको सम्पर्कमा आउँदा हुन्छ। भेदभाव गर्नेहरूलाई छोडिन्न साथीहरू। यहाँहरू सबै एकसाथ भएर हामी अरू केही गर्न नसके नि हामी धर्ना गर्न सक्छौँ, होइन? सभा पालिका अध्यक्षज्यूको कार्यकारी प्रमुखको अफिस अगाडि गएर हामी धर्ना बस्ने गान्धीवादलाई हामीले अनुसरण गर्न सक्छौँ। कहीँ कतै नागरिकलाई, सेवाग्राहीलाई यहाँ पालिकाभित्र भेदभाव हुन, अनियमितता हुन दिँदैन, यो दिँदैनौँ हामीले। यहाँहरू सबैको साथ समर्थनले हामीले यो काम सम्पन्न गर्नेछौँ। यहाँहरूको निरन्तर साथ समर्थन साथ हामीले हाम्रा कार्यभारहरूलाई पुरा गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै संक्षिप्त यो मैले आफ्नो प्रतिबद्धता मन्तव्य यहीँ अन्त्य गर्दछु। आज जसरी यहाँहरूले गरुङ्गो भारी बोकाउनु भएको छ, मेरो कार्यकालमा यो भारीलाई कहीँ पनि हल्का हुन दिने छैन। धेरै धेरै धन्यवाद।
हाम्रो अनिल को चाहिँ अध्यक्ष।